15-15 वर्ष महासचिव चलाउनु भएको व्यक्ति माधव कुमार नेपाल, उहाँले त राजनीति त एकदम राम्रो तरिकाले म्यानेजमेन्ट हिसाबले बुझ्नु भएको व्यक्तित्वले अहिले अलिकति राजनीतिक विचलनता उहाँ आफैले मानसिक रूपमा खेप्नुपर्ने बाध्यतात्मक स्थिति आएको भनेपछि त यो त एउटा उदेक लाग्ने कुरा हो जस्तो लाग्छ मलाई। उनले धेरैमा 6-7 महिना अब लम्ब्याउँछन्, लम्बाइसकेपछि अनि प्रधानमन्त्रीको दौडै बन्द हुन्छ। किनभने अब जो प्रधानमन्त्री बन्छ उसले आफ्नो अब्जस आफ्नो टाउकोमा लिन सक्दैन। अब एक वर्षको लागि प्रधानमन्त्री बनेर उसले अब्जस टाउकोमा लिनुभन्दा बरु अब चुनावमै जान्छु भन्ने परिस्थिति र परिदृश्यहरू अब क्रिएट हुन सक्छ जस्तो मलाई लाग्छ। तर भीम रावल एमसिसीको विरोधी होइन त। पछिको परिदृश्य के देखियो भने उनी एमसिसीको फुल सपोर्टर भएर निस्केको देखियो। भनेपछि त यसमा के देखिन्छ भन्दा दुईटा रोल के डबल क्यारेक्टर भन्छौँ नि हामी, त्यस्तो खालको अवस्था देखेपछि त नेपालीहरू अन्यलमा पर्ने स्वाभाविक हो। त्यो प्रचण्डजीले के बोल्नुभयो भने केपी ओली पश्चिमाहरूको विदेशीहरूको दलाल हो बोल्नुभयो हो। अनि यत्रो वर्ष किन सङ्गत गरे त त्यस्ता दलालको? ऊ दलाल भन्ने पनि थाहा छ, ऊ राष्ट्रघाती भन्ने पनि थाहा छ, अनि होमा हो ठोक्ने, अपराध गर्नुभन्दा अपराधलाई सहयोग गर्ने पनि मान्छे पनि अपराधी हो नि त। भनेपछि त अब प्रचण्ड अपराधी रहेछन् भनेर विचार गर्न पाइयो। अपराधी भए केपी ओली, तानाशाही भए केपी ओली, अपराधी विदेशी दलाल हुन् केपी ओली मान्नु प्रचण्डजीको शब्दमा भने त्यस्ता दलालसँग चाहिँ साँठगाँठ र सम्बन्ध मिलाउन सक्ने, अब त अपराध गर्ने भन्दा अपराधसँग सहयोग लिएर हिँड्ने व्यक्ति चाहिँ अपराधी भएन नि त।
पशुपतिनाथमा दर्शन गर्न जानु केपी शर्मा ओलीले
ओलीको राजनीतिक कार्डको रूपमा उनले प्रयोग गरेका रहेछन् भने म 16 वर्षदेखि ज्योतिषशास्त्रमा रिसर्चमा छु, ध्यान साधना कुण्डलिनी जागरणको सबै नलेजहरू हल्का लिएर बसेको मान्छे हो म। यो केपी शर्मा ओलीको अन्तिम भुल हुनेछ।
माधव नेपाल पनि लुकेर पुगे नि
माधव नेपालको पनि यो अन्तिम भुल हो। केपी शर्मा ओलीलाई कसैले पनि हटाउन सक्दैनन् भन्दाखेरि त्यतिखेर म केपीको झोले, केपीले मलाई पैसा दिए। ज्योतिषीहरू भनेको ऐना हो क्या, जो अगाडि आउँछ ऊ देखिन्छ। शेरबहादुर देउवाको अहिले प्रधानमन्त्री बन्ने योग छैन भनेर 3 महिनादेखि म चिच्याउँदा म फाल्टु ज्योतिष, राजनीति नजाने ज्योतिष, खै त प्रधानमन्त्री हुनुभयो। हामी एमाले, अरू अरू बिमाले सीमाले भनेर सुनेको थिएँ मैले पनि।
प्रचण्डसँग।
विद्रोह गर्नुहोस्, कसले रोकेको छ त? रोशनजी तपाईँ जानुहुन्छ माधव कुमार नेपाललाई रोक्नलाई? जाने हो, हामी जान्छौँ, म जान्छु, त गरेर देखाउनुहोस् न विद्रोह। यो 52-53 होइन क्या, यो 52 र 53 सालको नेपाल होइन। त्यतिखेर त बार फोन पनि बोक्नलाई गाह्रो थियो, वाकेटोकीको भरमा बाहिरी घटनाहरू थाहा नहुने। विद्रोह सजिलो छ अहिले, सजिलो छ विद्रोह गर्नलाई। नेपालीहरू के औँठा छाप हुन्? सबैभन्दा बेकुबी कार्य त माधव कुमार नेपालले गरे भनेर म भन्दा म त्यतिखेर केपीको झोले भएँ नि त। हिजो स्वाट पैसा फालेर श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर सट्ट पैसा टिपेर शरण पर्ने यिनै नेताहरू होइन नि त। त्यतिखेर श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्टारडम र अहिले पनि उहाँको स्टारडम घट्या त म भन्दिनँ। स्टारडम र शक्तिको चाहिँ त्यसलाई कसरी मान्छेले ह्यान्डल गर्छ त्यसमा भर पर्छ। अब यो अहिलेको राजनीतिक परिवेश भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो, चाहे त्यो माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल अथवा प्रचण्डजीले गर्नुभयो।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि युवा ज्योतिष अनिल थापा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हजुर नमस्कार।
तपाईँले गर्नुभएको पछिल्लो समय जुन भविष्यवाणी गर्दै जानुभएको छ त्यो भविष्यवाणीहरू लगभग मिल्दै गइरहेछ। नेपाली राजनीतिमा जुन दृश्य देखिरहेछ, जसरी अगाडि बढ्नुपर्ने थियो त्यसरी अगाडि बढ्न सकिरहनु भएको छैन। तपाईँले भनेका धेरै भविष्यवाणीहरू जस्तो शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैनन् भन्नुभएको थियो, अब के हुन्छ नेपाली राजनीतिमा? कस्तो सङ्केत पाइरहनु भएको छ तपाईँहरूले चाहिँ?
यस्तो हो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्दैनन् अहिलेको केसमा भने अब मैले होइन, मैले उहाँको अब व्यक्तिगत धेरै कुण्डलीहरू हेर्न बाँकी नै छ होइन। अब काङ्ग्रेसको अहिले मैले भनिहालेँ नि तपाईँलाई, काङ्ग्रेसको स्टेप्सहरू अहिले डिप्लोमेटिक तरिकाले गर्न खोजिरहेको छ काङ्ग्रेसले, त्यो ठिक छ। त्यो अहिले समय सान्दर्भिक अनुसार चेक एन्ड ब्यालेन्स अनुसार जानुपर्छ। अहिले एकदम हौसिएर धेरै हतोत्साहित भएर जानुपर्ने काम पनि छैन जस्तो लाग्छ मलाई। किनभने यो अब विभिन्न आफआफ्नो पार्टीगत हिसाबको कुरा, अब कम्युनिस्टको कम्युनिस्टभित्रको लडाइँमा काङ्ग्रेस पर्नुपर्छ जस्तो मलाई लाग्दैन हो। अब देश चाहिँ अलिकति हामी नेपाली जनताहरूले देशले चाहिँ अन्यलता पायो, अनि देशले चाहिँ एउटा कुरा अब औचित्यहीन डेस्टिनेसन भन्छौँ नि हामीले, अब त्यो विकल्प नै छैन अहिलेको परिस्थितिको भने जस्तो पनि छ।
हो।
र नेपालीहरूले एउटा भविष्य कहाँ जाने हो त्यही अन्यलमा चाहिँ रुमल्नुपर्ने स्थितिको कुण्डली चाहिँ आयो, के अरे व्यवस्था पनि आयो। अहिले समय परिस्थिति कालखण्ड चाहिँ त्यस्तो देखिएको छ। काङ्ग्रेसले सकभर आफूलाई रिजर्भै राखेको ठिक लाग्छ मलाई अहिलेको केसमा ग्रह गोचरको हिसाबले।
सो कम्युनिस्ट नेताहरू आफै भित्रको लडाइँले सकिने भए भनेर आम नेपाली नागरिकमा जुन छ, जति बेला नेपाली नागरिकले दुई तिहाई बहुमत दिएर सत्ताको चाबी सुम्पिएका थिए नेपाली राजनीतिमा स्थिरता आउँछ र समृद्ध नेपाल बन्छ भनेर, तर नेपाली जनताको लागि नेपाली राजनीतिमा स्थिरता र समृद्धिको सपना सपनामै रह्यो होइन?
अब हेर्नुहोस्, हामीले हरेक चिजमा एउटा सम्भाव्यता खोज्नुपर्छ होइन। हामीले अब त्यो आफूलाई हतोत्साहित बनाएर होइन बाटै छैन, सबै गयो, सिद्धियो, नासियो भनेर पनि बस्नु हुँदैन, किनभने हरेक चिजमा एउटा सम्भाव्यता हुन्छ नि। हो, अलिकति हामीले जुन अब दुई तिहाई अहिलेसम्मको रेकर्डमा कम्युनिस्ट दक्षिण एसियाली मुलुकमै सबैभन्दा पावरफुल भएको बेला हो नि त यो त होइन। यस्तो बेलामा पनि उनीहरूले सरकार राम्ररी चलाउन नसक्नु होइन, देशको एजेन्डालाई अब तपाईँले अहिलेसम्म देश विकास कसरी गर्ने, इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टलाई चाहिँ कसरी डिसेन्ट्रलाइज गर्ने भनेर कुनै पनि नेताहरूले माधव कुमार नेपाल, प्रचण्ड अनि केपी शर्मा ओली होइन, अब यो शेरबहादुर देउवा, अहिलेका जुन अग्रज नेताहरूले छलफल र मिटिङ गरेको सुन्नुभएको छ? अहिलेसम्म सुन्नुभएको छ तपाईँले? हामी रोजगारका वातावरण कसरी बनाउने होइन, पूर्वाधार विकास कसरी गर्ने, देश हाम्रो अब उन्नतिको बाटोतिर लाग्नुपर्छ भनेर सबै ग्रहहरू सर्वदलीय बैठक बसेर अनि एक निचोड भएर देश विकासमा चाहिँ एकबद्धता जनाएको कुनै पनि मिटिङ अहिलेसम्म तपाईँले देख्नु भएको छ? यो त सपनाको फल आँखातरी मर भने जस्तो हो नेपालीको लागि। भनेपछि त अहिले के को त यो दौडधुप के को त भन्दा कुर्सी, त्यसैका कारणले हामीले दुःख पाएका हौँ होइन। अब यस्तो छ कि पाउनु पनि पर्छ क्या नेपालीले दुःख, किन पाउनुपर्छ म भन्छु। मैले अस्ति बारम्बार मलाई भन्दा झ्याउ लाग्छ क्या होइन, एउटै कुरा। स्कुल अहिले सबैभन्दा बढी फस्टाएको व्यापार के हो थाहा छ? अस्पताल र स्कुल है। त्यसपछि त्योभन्दा पनि राम्रो फस्टाएको विकासे व्यापार भनेको चाहिँ राजनीति हो होइन। मैले कहीँ पैसा कमाउन पाइनँ, मसँग सर्टिफिकेट पनि छैन भने चाहिँ म भविष्यमा गएर नेता बन्छु भन्ने सोच बनाउन थालिसकेका नेताहरू के अरे युवाहरू जन्मात पनि छन् होइन।
हो।
त्यो छ, त्यो एउटा दुर्भाग्य हो नेपालको लागि, सबैभन्दा ठुलो दुर्भाग्य नेपालको लागि। एउटा सकारात्मक ऊर्जा नेपालले फर्स्ट रकेट लन्च गर्यो, त्यो जस्तो ठुलो उपलब्धि के होला? हाम्रा नेपाली दाजुभाइहरूले हाम्रो आय स्रोत, हाम्रो स्रोत साधनहरू प्रयोग गरेर रकेट लन्च गरिदिए होला। 100 मिटर 400 मिटर माथि उड्यो, झऱ्यो, उड्यो त, देखियो त होइन। त्यो सम्भाव्यता के अब व्यक्तिले आफ्नो पकेटबाट खर्च गरेर गराउने हो कि राष्ट्रले आफ्नो ढुकुटीबाट त्यो बजेट छुट्याएर र त्यस्ता युवाहरूलाई अगाडि बढाउने हो त? महावीर पुन भनेको दान माग्दै आविष्कार केन्द्र खोल्नुपर्ने व्यक्ति हो कि आविष्कार केन्द्र भनेर सरकारले खोल्नुपर्ने र सरकारले बजेट नियोजन गर्नुपर्ने हो? यस्ता चिजहरू छन्, यस्ता अन्यलका वातावरणहरू छन्। यो दुर्भाग्य हो रोशन सर, दुर्भाग्य हो होइन। अनि अब राजनीतिक परिवेश त्यस्तै छ। माधव कुमार नेपाल कहिले यता कहिले उता खालको राजनीतिमा आउनुभयो। म त एउटा कुरा के भन्छु भने 15-15 वर्ष महासचिव चलाउनु भएको व्यक्ति माधव कुमार नेपाल, उहाँले त राजनीति त एकदम राम्रो तरिकाले म्यानेजमेन्ट हिसाबले बुझ्नु भएको व्यक्तित्वले अहिले अलिकति राजनीतिक विचलनता उहाँ आफैले मानसिक रूपमा खेप्नुपर्ने बाध्यतात्मक स्थिति आएको भनेपछि त यो त एउटा उदेक लाग्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा मैले के भन्नु होइन, अब हेर्दैछौँ के हुन्छ।
त्यसो भए माधव नेपाल स्वयंको कारण उनी नेपाली राजनीतिमा उनको अस्तित्व जुन स्वर्णिम अक्षरले लेखिनुपर्ने थियो त्यो आफै मेटाउँदैछन्।
अभियसली भेटाउँदैछन्। म तपाईँलाई एउटा कुरा जानकारी दिन चाहन्छु। तपाईँले मलाई चिन्नु भएको कति भयो?
एक वर्ष।
त्यो एक वर्षको अन्तरालमा तपाईँको जति मेरो प्रति माया र सद्भाव छ नि, मैले पनि त्यो तपाईँ र मेरो बिचको सम्बन्ध जोगाउनलाई त्यति नै यताबाट पनि इफोर्ट गर्नुपर्छ भने बुझ्नुभयो नि। 36 साल 46 साल यस्ता विभिन्न राजनीतिक परिघटनाहरू पार गरेर होइन, नेपाल कम्युनिस्ट पार्टी अथवा एमालेको हिसाबले 15 वर्ष महासचिव चलाएको व्यक्तित्वको अहिले राजनीतिक छवि के हो? अनि यहाँ गोरु जुधाउने अनि उता जिल्ला स्तरका कार्यकर्ता, इमान्दार कार्यकर्ताको के दोष? अब एउटै बाउको दुईवटा छोरा, एउटा केपी गुटमा जाने भए, एउटा माधव कुमार नेपाल गुटमा जाने भयो, अब झलनाथ खनाल गुट बाँकी नै छ होइन। अब यता छुट्टै छुट्टै गुटहरू बाँकी छ। अब यो समानान्तर पार्टीको स्थिति आयो नि त होइन। यो कुरा त रोशन सर मैले भनेकै हो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनले गए, गलत गरे, सही गरे, तानाशाही प्रवृत्ति देखाए, त्योसँग ज्योतिषको कुनै लेनदेनको विषय होइन। ज्योतिषले जे अगाडि आउँछ, यो फलानुको ग्रह यस्तो छ, फलानुको ग्रह यतिको बलियो छ, अहिले उहाँलाई हटाउनलाई कुनै माइकालाले कसैले भेट्न सक्दैन भनेर हामीले भनिदिने हो, त्यो सिद्धियो
अझै कति महिना?
होइन। अहिले चाहिँ उनलाई बाध्यात्मक सङ्कट छ। अहिले मैले लगभग लगभग 2 महिना अगाडिदेखि नै भनिरहेको छु, बाध्यात्मक सङ्कट छ, 6 महिना जति उनको बाध्यात्मक सङ्कट छ र त्यो परिदृश्य देखेको पनि छ, तर उनले लम्ब्याउन सक्ने स्थिति कुण्डली छ।
हो।
म चाहिँ के देखिरहेको छु, यो तपाईँकै अगाडि पनि मैले भनेको थिएँ, उनले धेरैमा 6-7 महिना अब लम्ब्याउँछन्। लम्बाइसकेपछि अनि प्रधानमन्त्रीको दौडै बन्द हुन्छ, किनभने अब जो प्रधानमन्त्री बन्छ उसले आफ्नो अब्जस आफ्नो टाउकोमा लिन सक्दैन। अब एक वर्षको लागि प्रधानमन्त्री बनेर उसले अब्जस टाउकोमा लिनुभन्दा बरु अब चुनावमै जान्छु भन्ने परिस्थिति र परिदृश्यहरू अब क्रिएट हुन सक्छ जस्तो मलाई लाग्छ।
त्यसो भए अब जुन युवा नेताहरू भनेर भनेका थिए, धेरै आम नेपाली नागरिकले अपेक्षा गरेका नेताहरू थिए, उनीहरू पनि नैतिक रूपमा विचलन भए होइन, स्खलित भए।
त्यही हो जस्तो आयो नि त
भीमराव, योगेश भट्टराईहरूबाट जुन अपेक्षा गरेको थियो नेपाली नागरिकले, त्यो पछिल्लो समय आएर त लगभग उनीहरूको नैतिकतामाथि पनि धेरैले शङ्का गर्ने ठाउँ उनीहरूले उत्पन्न गरे।
प्रश्न खडा होइन। यस्तो छ, डाक्टर भीम रावल उहाँ व्यक्तित्वको हिसाबले अत्यन्त मलाई जहाँसम्म लाग्छ उच्च बौद्धिकता भएको व्यक्तित्वमा पर्नुहुन्छ। उहाँको व्यक्तिगत कटाक्ष नगरौँ र त्यो मेरो अनुसार उहाँलाई गर्नुपर्ने उद्देश्य र कारण पनि छैन। तर भीम रावल एमसिसीको विरोधी होइन त, के कसो? एकताका त भीम रावल एमसिसीको विरोधी गरेर एमसिसी भने यस्तो, एमसिसी भने उस्तो भनेर सम्पूर्ण नेपालीहरूको उहाँले क्रेज बटुल्नु भयो नि त, उहाँको क्रेज बढेको हो नि त। र पछिको परिदृश्य के देखियो भने उनी एमसिसीको फुल सपोर्टर भएर निस्केको देखियो। भनेपछि त यसमा के देखिन्छ भन्दा दुईवटा रोल के डबल क्यारेक्टर भन्छौँ नि हामी, त्यस्तो खालको अवस्था देखेपछि त नेपालीहरू अन्यलमा पर्ने स्वाभाविक हो त्यो
भित्र अर्कै, बाहिर अर्कै।
होइन। परिदृश्य त्यस्तो खालको देखिन सक्यो, त्यो हामीले नबुझ्या पनि हुन सक्छौँ। जुन बाहिरी परिदृश्यमा जे देखिएको छ त्यो हामीले नबुझेका पनि हुन सक्छौँ होइन। त्यहाँ छ अब राजनीति हो, मैले भनिहालेँ बारम्बार, प्रचण्डले भनेका छन् राजनीतिमा हरेक चिजको सम्भावना छ होइन। तर मैले अस्ति एउटा लास्ट विक होला एउटा न्युज हेरेँ अथवा भिडियो हेरेँ, प्रचण्डजीले के बोल्नुभयो भने केपी ओली पश्चिमाहरूको विदेशीहरूको दलाल हो बोल्नुभयो नि हो। अनि यत्रो वर्ष किन सङ्गत गरे त त्यस्ता दलालको? ऊ दलाल भन्ने पनि थाहा छ, ऊ राष्ट्रघाती भन्ने पनि थाहा छ, अनि होमा हो ठोक्ने, अपराध गर्नुभन्दा अपराधलाई सहयोग गर्ने पनि मान्छे पनि अपराधी हो नि त। भनेपछि त अब प्रचण्ड अपराधी रहेछन् भनेर विचार गर्न पाइयो। उनलाई फाइदा हुने जेल छ भने यिनले सपोर्ट गर्ने रहेछन्। यिनले केपी शर्मा ओली दलाल भए किन उनी पहिला वाम गठबन्धनमा आए त? उनले त 25 वर्षदेखि दलाल हो भनेको छ नि त आफ्नो शब्दमा त। 20औँ वर्ष 25औँ वर्षदेखि विदेशीका दलाल के अरे केपी शर्मा ओली भन्नुभएको कुराहरू देखियो। त 20-25 वर्ष अगाडिदेखि चाहिँ उनी किन सम्बन्धमा बस्नुभयो त? त्यो देख्दा देख्दै दलाल हुँदा हुँदै उनी किन वाम गठबन्धनमा आए त? भन्दा आफ्नो फाइदाको लागि त दलालसँग पनि मिसिने व्यक्ति त प्रचण्ड हो नि त। फेरि अपराधी भए केपी ओली, तानाशाही भए केपी ओली, अपराधी विदेशी दलाल हुन् केपी ओली मानौँ प्रचण्डजीको शब्दमा भने त्यस्ता दलालसँग चाहिँ साँठगाँठ र सम्बन्ध मिलाउन सक्ने, अब त अपराध गर्ने भन्दा अपराधसँग सहयोग लिएर हिँड्ने व्यक्ति चाहिँ अपराधी भएन नि त, के कसो? त्यो के बोलिराख्नु भएको छ अग्रज नेता गुरुहरूले, होइन? अब अग्रज राजनीतिका गुरुहरू हुनु नि त उहाँहरू, र उहाँले आफ्ना कार्यकर्ताहरूलाई के सिकाइराख्नु भएको छ र फेरि अब त्यस्ता कुरा सुनी सुनी पुरा ताली पिटेर के बसिराख्नु भएको छ युवाहरू।
हो।
अब यो राजनीति हो, सब गोलमाल हे भाइ, सब गोलमाल हे भन्छन् नि, त्यस्तो खालको परिदृश्य हो यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई ईश्वरको आशीर्वाद प्राप्त गरे भनेर भनिरहेछन्। कति पशुपतिनाथमा दर्शन गरिसके पछाडि त्यो पावर अदृश्य रूपमा त्यो शक्ति प्राप्त गरे?
एउटा कुरा है, म यो शब्दलाई चाहिँ तपाईँलाई नै तपाईँबाटै बोलाउन चाहन्छु एकचोटि। तपाईँ एउटा पत्रकारहरूले के भन्छन् थाहा छ? अब आउँदै हुनुहुन्छ शक्तिशाली प्रधानमन्त्री प्रचण्ड, अब आउँदै हुनुहुन्छ शक्तिशाली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। के शक्तिशाली? बिगारे कसले? त्यही पत्रकारले। भारतसँग लडे झलनाथ खनाल, भारतसँग लडे प्रचण्ड, अथवा नेपालको कुनै शत्रु राष्ट्र अथवा नेपालको कुनै लडाइँमा प्रचण्डको यो सशस्त्र द्वन्द्व बाहेकको कुरा गरेँ मैले। फेरि प्रचण्डजीको मैले देनको कुनै पनि मैले अवमूल्यन गर्नु खोजेँ होइन। पत्रकारको उच्चारणले उहाँहरूमा अहमता आयो क्या। पहिले बोलाउँदाखेरि अब आउँदै हुनुहुन्छ गरिबका नेता, बिहान एक छाक खाने बेलुका के खाने त्यस्ता समुदाय वर्गका नेता, बिहान ज्यालादार गरेर कमाउने बेलुका के कमाउने भने त्यस्ता वर्गका नेता झलनाथ खनाल भन्नुहोस् त, शक्तिशाली? के शक्तिशाली? अमेरिकालाई हराउन सक्छन् झलनाथ खनालले? कसरी शक्तिशाली भयो? अमेरिकालाई भारतसँग यसरी डटेर लगेर लडाइँमा face to face one to one challenge भनेर प्रचण्डले बोल्न सक्छन्? अनि प्रचण्ड कसरी शक्तिशाली भयो? प्रचण्ड त बिहान के खाने बेलुका के खाने त्यस्ता सर्वहारा पार्टीका नेता भनेर पत्रकारले उच्चारण गरेको भए उनमा नैतिकता दबाब हुन्थ्यो क्या। र 60,000को कोट लाएर आउनलाई पनि अब बोलाउँदा पत्रकारले सर्वहारा पार्टीका नेता, बिहान के खाने बेलुका के खाने भन्ने वर्गका नेता, गरिबका नेता भनेर पत्रकारले उच्चारण गर्दा भए नैतिक दबाब हुन्थ्यो। अब उनी गरिबै बनाएर, गरिबका नेता त गरिबै बनाएर आउनु पऱ्यो नि त। शक्तिशाली नेता भनेर बोलाइदिएपछि त उहाँमा म शक्तिशाली रहेछु भन्ने भाव आएको हो कि क्या हो जस्तो लाग्छ हाम्रो नेताहरूमा। त पत्रकार महोदयहरूले अब यस्ता नेताहरूलाई बखमफुसे सम्मान दिएर शक्तिशाली नेता, शक्तिशाली, सर्वाधिक शक्तिशाली, के को शक्तिशाली? शक्ति भने के हो? शक्तिशाली भने के हो? गरिबका नेता, सर्वहाराका नेता, टाटे फाटे लगाउने वर्गका नेता, लुगा 7 ठाउँ च्यातिएको लुगा लगाएर बिहान ज्यालादारी गरेर बेलुका खाना नपाएका वर्गहरूका नेता भनेर बोलाउनुहोस् न अब त्यस्ता नेताहरूलाई बोलाउँदा। अनि त्यसपछि गफ र उहाँहरूको अन्तर्वार्ता सुन्न पनि मजा आउँछ। मैले भने बुझ्नुभयो नि, भन्ने आफूलाई पार्टी सर्वहारा पार्टीको नेता, सर्वहारा भने के हो? आफूलाई चाहिँ गरिबका नेता बनाउने, अनि 1.5 करोड र 4 करोडको गाडीमा हिँड्ने, ब्याङ्क ब्यालेन्स राख्ने, एउटा यो नमिलेको हो कि जस्तो लाग्छ मलाई एउटा कुरा। र यो अहिलेको राजनीतिक परिघटनाहरू जुन भ्रष्टाचार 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 भ्रष्टाचारका बाटाहरू खुलेका छन्, यसमा केपी शर्मा ओली चोखा छन् म भन्दिनँ होइन, तर यो राजनीतिक परिघटनाले चाहिँ अबको जनताहरूले फेरि यिनै नेताहरूलाई चाहिँ बाहिर ल्याउँदै ल्याउँदै यिनीहरूलाई नै, उहाँहरूलाई नै अब यो जनताहरूले फेरि लिएर आउने हो भने नेपाल अब 50औं वर्ष फेरि धकेलिन्छ। म तपाईँलाई यो जानकारी दिन्छु,
फेरि यी नेताहरूलाई दोहोऱ्यायो भने अब आउने इलेक्सनमा सबलाई हराउनु पर्यो।
दोहोऱ्यायो भने हराउनुपर्छ।
केपी शर्मा ओलीलाई जुन ईश्वरको आशीर्वाद प्राप्त गरेको छु भने नि,
हो, यो शब्द अघि तपाईँले मलाई भन्नुभयो, म जोड्छु यसमा। अघि मैले परिवेश मात्रै लिएर आउनु खोजेँ। अब पशुपतिनाथ सुन्नुहोस् है, 50औं करोड 100 करोड हिन्दूहरूको आराध्य देव पशुपतिनाथको महत्त्व प्रचण्डलाई थाहा छ? थाहा छ? सम्माननीय पूर्व प्रधानमन्त्री हैन प्रचण्डलाई पशुपतिनाथको महत्त्व थाहा छ? जस पशुपतिनाथ भनेका सम्पूर्ण नेपालीहरू सबै जातिका सबै भाषीका हैन इष्टदेव र आराध्य देव हुन्। होला कोही कसैले एलम्बरका रूपमा पुज्नुहोला, कसैले किरातेश्वरको रूपमा पुज्नुहोला हैन, कसैले अब बुद्धिस्ट धर्ममा फेरि छुट्टै पाटा छन्, कसैले मच्छेन्द्रनाथको रूपमा पुज्नुहोला, कसैले आदिनाथको रूपमा पुज्नुहोला, छन् नि विभिन्न पाटाहरू। प्रचण्डलाई थाहा छ? थाहा छैन नि त। मलाई एउटा कुरा भन्नुहोस्, माओवादीमा लागेका कार्यकर्ता मित्रहरूले प्रचण्डको माग गर्ने कि नगर्ने? के भन्ने त? अस्ति जन्मेका प्रचण्डलाई चाहिँ मान चाहिने, हजारौँ वर्षदेखि नेपालको शान, नेपालको आराध्य देव भएका पशुपतिलाई मान चाहिँदैन? केपी शर्मा ओली चरित्रको हिसाबले होस्, भ्रष्टाचारको हिसाबले जेसुकै हुन्, शरण त परे त। तर म एउटा कुरा चाहिँ केपी शर्मा ओलीले यसलाई राजनीतिक कार्डको रूपमा प्रयोग गरेका रहेछन् भने त्यो केपी शर्मा ओलीको जिन्दगीको अन्तिम भुल हो।
पशुपतिनाथमा दर्शन गर्न जानु केपी शर्मा ओलीले
उनको राजनीतिक कार्डको रूपमा उनले प्रयोग गरेका रहेछन् भने म 16 वर्षदेखि राजनीति के अरे ज्योतिषशास्त्रमा रिसर्चमा छु, ध्यान साधना कुण्डलिनी जागरणको सबै नलेजहरू हल्का लिएर बसेको मान्छे हुँ म। यो केपी शर्मा ओलीको अन्तिम भुल हुनेछ।
माधव नेपाल पनि लुकेर पुगे नि।
माधव नेपालको पनि यो अन्तिम भुल हो, फर्स्ट एन्ड लास्ट भनेर उनीहरूले फर्स्ट गल्ती त कति गरिसक्नुभयो, अन्तिम भुल भन्न पाइयो नि त। त्यो समय परिस्थितिले देखाउँछ। मैले नै भन्दा केपी शर्मा ओलीलाई कसैले पनि हटाउन सक्दैनन् भन्दाखेरि त्यतिखेर म केपीको झोले, केपीले मलाई पैसा दिए। ज्योतिषीहरू भनेको ऐना हो क्या, जो अगाडि आउँछ ऊ देखिन्छ भने बुझ्नुभयो नि। जो अगाडि आउँछ नि ऐनाको उसलाई चित्रण गर्ने त हो नि ज्योतिषीले। प्रचण्ड आउन् न म कहाँ, म चित्रण गर्नुला नि उनको के रहेछ ज्योतिषशास्त्रको अनुसार। तर जो कसको बारेमा मैले विश्लेषण गरेको छु उसैको अब मैले ग्रह बलियो देखेँ शेरबहादुर देउवाको अहिले प्रधानमन्त्री बन्ने योग छैन भनेर 3 महिनादेखि म चिच्याउँदा म फाल्टु ज्योतिष, राजनीति नजाने ज्योतिष, खै त प्रधानमन्त्री हुनुभयो। शेरबहादुर देउवालाई म अहिले ल यही यसमा बसेर भन्छु प्रधानमन्त्री बनेर देखाउनुहोस्। अहिलेको योगमा चाहिँ छैन भने हो नि त मैले, उनको भविष्य राजनीति नै समाप्त छ भने त होइन नि मैले। अहिले नहतारिनुहोस् मात्रै भन्न खोजेको हो क्या मैले भने, बुझ्नुभयो नि तपाईँले। त पशुपतिनाथमा जुन केपी शर्मा ओलीले पूजा गर्न जानुभयो, उहाँको भगवानको आशीर्वाद पनि हुनसक्छ उनमा, र गल्ती गर्ने मान्छेले म सुध्रिन्छु भन्न पाउँदैन भने पाउँछ कि पाउँदैन?
त्यो त अभियसली पाइहालिन्छ।
त उनले गरे होला नि, आफूलाई सुधार्न पनि त खोजेको हुनसक्छ नि। जे चिजमा पनि पोजिटिभ लिउँ न हामीले। मैले भन्न खोजेको कुरा त्यो हो क्या। त महादेव भगवान् शिवको प्रादुर्भाव, उहाँको आशीर्वादले गर्दाखेरि पनि उहाँमा त्यो पावर आउन हुनसक्छ।
जस्तो माधव नेपालको दोस्रो पुस्ताका नेताहरूले अब हामी मिलेर जानुको विकल्प छैन भनिरहँदा माधव कुमार नेपालले चाहिँ अब विद्रोह गर्नुपर्छ, एमालेको असली नेता भनेको हामी हो, केपी शर्मा ओली त बिमाले सीमाले हुन्, उनले पार्टी छोडेर जाँदा हुन्छ भनेर भन्दैछन्। अस्तिको दिनमा प्रचण्डसँग
हामी एमाले, अरू अरू बिमाले सीमाले भनेर सुनेको थिएँ मैले पनि। विद्रोह गर्नुहोस्, कसले रोकेको छ त? रोशनजी तपाईँ जानुहुन्छ माधव कुमार नेपाललाई रोक्नलाई? जाने हो? हामी जान्छौँ, म जान्छु। त गरेर देखाउनुहोस् न विद्रोह। यो 52-53 होइन के, यो 52 र 53 सालको नेपाल होइन। त्यतिखेर त बार फोन पनि बोक्नलाई गाह्रो थियो, वाकेटोकीको भरमा बाहिरी घटनाहरू थाहा नहुने। विद्रोह सजिलो छ अहिले, सजिलो छ विद्रोह गर्नलाई। नेपालीहरू के औँठा छाप हुन्? नेपालमा बौद्धिक लेभलका नेपालीहरू छैनन्, देशभक्त नेपालीहरू छैनन्। त म के भन्छु भने विद्रोह नै सबैको विकल्प होइन, होइन? त माधव कुमार नेपाल जस्तो एउटा राजनीति बुझेको व्यक्तित्वले बेकुबी गरे भनेर मैले भने होइन त रोशन सर, सबैभन्दा बेकुबी कार्य त माधव कुमार नेपालले गरे भनेर म भन्दा म त्यतिखेर केपीको झोले भएँ नि त।
हिजोको दिनमा माधव कुमार नेपाल एमालेमा फर्किँदा जुन सर्वोच्चको निर्णय आएको थियो दुवै पार्टीलाई पहिलाकै स्थितिमा पुर्याउँदाखेरि उनीहरूले प्रचण्डले चाहिँ खास गरी माधव कुमार नेपाललाई चाहिँ भनेका थिए अब त्यहाँ गएर कि नेतृत्व गर्नुहुन्छ होइन भने विद्रोह गर्नुहुन्छ भनेर भनिरहेका थिए। र अहिले माधव कुमार नेपालले अब विद्रोह गरिन्छ भनिरहेछन् र सँगसँगै प्रचण्ड फेरि त्यो निर्णय चाहिँ गलत भएको भन्दै
खैन किन नगरे होइन? विद्रोह भनेको के सहज छ भने अहिले?
पुनरावेदन अदालतमा जाने कुराकानी भइरहेछ प्रचण्ड र प्रचण्डका नेताहरू फेरि पार्टी एक बनाइदियो भनेर। अब माधव कुमार नेपाललाई प्रचण्डलाई माधव कुमार नेपालको साथ फेरि चाहियो होइन, नत्र त केपी शर्मा ओलीलाई हटाउन सकेनन्, माधव कुमार नेपालले समर्थन फिर्ता लिन सकेन। हिजोको दिनमा केपी शर्मा ओलीले कर्णाली प्रदेशमा माओवादीको सरकारलाई आफ्नो समर्थन फिर्ता लिँदा पनि उनीहरूले कुनै पनि एक्सन गर्न सकेनन् भनेपछि केपी शर्मा ओली साँच्चीकै त्यति शक्तिशाली देखियो अहिले।
अब फेरि शक्तिशाली केपी शर्मा ओली भनेर म उनलाई चाहिँ अहमतामा लान चाहदिनँ, होइन? यो शब्द चाहिँ पत्रकार महोदय, युट्युबका साथीहरू र राष्ट्रिय स्तरमा बसेका पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, अब कुनै पनि नेताहरूको अन्तर्वार्ता लिँदाखेरि शक्तिशाली नेता भनेर नभन्नुहोस्। बिहान एक साथ खानालाई र बेलुका खाना नपुग्ने सर्वहारा वर्गका नेता, गरिबका नेता, होइन, एउटा लुगा 7 ठाउँ टालेका वर्गका नेता, गरिब दुखीका नेता भनेर बोलाइदिनु म अनुरोध गर्छु। शक्तिशालीको अर्थै छैन त्यहाँ। झला खानाले के शक्तिशाली भने? अब माधव कुमार नेपाल शक्तिशाली हो नि त,
माधव कुमार नेपाल र प्रचण्ड मिल्दा पनि केपी शर्माले हलचल नगर्ने भने उनीभन्दा त अलिक शक्तिशाली देखिए नि।
त्यो हिसाबले शक्तिशाली हो नि त। अब फेरि अब त्यो त्यसको शक्ति र शक्तिशालीको व्याख्या हामीले गर्ने हो भने फेरि अहमता हाम्रो केपी शर्मा ओलीमा पनि त आउन सक्छ नि, होइन त? त्यो शक्तिको म यो गर्दिनँ। शक्ति र तपाईँले एउटा कुरा थाहा छ, स्टारडम र शक्तिको कहिले पनि घमण्ड गर्नु हुँदैन।
घमण्ड।
र तपाईँलाई म एउटा कुरा प्रकृतिको नियम हेर्नुहोस् ल, प्रकृतिले हामीलाई धान दिन्छ, त्यो धानलाई समयमा पकाउन सकेन भने त्यही धान कुहिन्छ नि।
हो।
भनेपछि हरेक चिज त्यो प्रकृतिमा भएका जे चिजको पनि एक्सपायर डेट छ, होइन त? स्टारडम र शक्तिको पनि त एक्सपायर डेट छ नि त। हिजो स्वाट पैसा फालेर श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर सट्ट पैसा टिपेर शरण पर्ने यिनै नेताहरू होइन नि त। र त्यतिखेर श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको स्टारडम र अहिले पनि उहाँको स्टारडम घट्या त म भन्दिनँ, होइन त? स्टारडम र शक्तिको चाहिँ त्यसलाई कसरी मान्छेले ह्यान्डल गर्छ त्यसमा भर पर्छ। म चाहिँ एउटा कुरा के भन्छु भने देशमुखी हुनु पर्यो नेताको कन्सेप्ट, र त्यो नेताको कन्सेप्ट हामीले देखेनौँ। र अलिकति विश्वासका रूपमा रहेका जुन अहिले युवा वर्गका नेताहरूले चान्सै पाउँदैनन्, कपालै फुल्नुपर्ने भयो, 70 नै वर्ष लाग्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि अब युवा वर्गका नेताहरू अहिले आउन खोज्दा खोज्दै पनि आउन सकिराख्नु भएको छैन। र हामी नेपाली जनताहरू भरै गर्दैनौँ, नयाँ पिँढीहरूलाई चान्सै दिएका छैनौँ। अन्त कसरी डेभलपमेन्ट आउँछ, कसरी इन्फ्रास्ट्रक्चर अफ डेभलपमेन्टले त्यसलाई कन्टिन्युटी पाउँछ? त्यो कारणले गर्दाखेरि अब यो अहिलेको राजनीतिक परिवेश भनेको आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु हो। चाहे त्यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो, चाहे त्यो माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, झलनाथ खनाल अथवा प्रचण्डजीले गर्नुभयो होइन, त्यो त आफू जुधे जुधे गर्यो। तर एउटा कम्युनिस्टको चाहिँ एउटा म थ्योरी म तपाईँलाई भन्छु, कम्युनिस्टमा चाहिँ साङ्गठनिक क्षमता अत्यन्त राम्रो हुन्छ। उनीहरू जतिसुकै गुटबन्दीमा गए पनि सकभर अरूलाई भोट हाल्ने खालका प्रवृत्तिका व्यक्तिहरू चाहिँ कम्युनिस्टमा हुँदैनन्। त्यो कारणले गर्दा कम्युनिस्टहरू कमजोर छन् भनेर र यो अर्कोचोटि चुनावमा पनि काङ्ग्रेसले सजिलै बहुमत पाउँछ भनेर चाहिँ म पत्याउँदिनँ। तर अहिलेको परिदृश्य चाहिँ के देखिएको छ भन्दा काङ्ग्रेसले विगतका आफ्ना गल्तीहरूलाई सुधारेर होइन, अब साँच्चीकै हामीले देश र हितको लागि राजनीति गर्नुपर्छ भनेर आफ्ना केही बिगारिएका राजनीतिक एजेन्डाहरूलाई सच्याएर होइन, एउटा मूलधारको राजनीति हिसाबले अबको चुनावमा चाहिँ एजेन्डा बोकेर अगाडि बढ्यो भने चाहिँ अहिलेको स्टेप्स काङ्ग्रेसको चलाइ ठिक छ।
माधव कुमार नेपाल र प्रचण्डको राजनीति
अब राजनीतिको भविष्य नै छैन त म भन्दै भन्दिनँ नि,
जे पनि हुनसक्छ सम्भावनाको।
सम्भाव्यता त उहाँहरूले नै बोल्नु भएको छ। तर जति सहज जुन इज्जत उहाँहरूले 20 वर्षमा पाउनु भएको थियो, मैले भनिहालेँ नि, अब सोफामा बस्नु भएको थियो माधव कुमार नेपाल कुनै ताका, अहिले उहाँहरूले प्लास्टिकको कुर्सी पनि पाउनु भएन, होइन त।
हिजो सडकमा संसद विघटन प्रतिगमन भयो भनेर केपी शर्मा ओलीलाई त म भित्तामै पुर्याउँछु, म सुप्रिम कमान्डर हुँ भनेर भन्ने प्रचण्डको अहिलेको स्थिति हेर्दा त आफै भित्तामा पुग्यो होइन?
प्रचण्डजीको मलाई एउटा कुरा क्या, प्रचण्डजीको विगतका म स्कुल लाइफमा पढ्दाखेरि ड्याङ ड्याङ बम पड्क्या होइन, एम्बुस थापेर आर्मीहरू मारिएका, यता आर्मीहरूले माओवादी कार्यकर्ता भनेर आफ्नै नेपाली दाजुभाइहरूको हत्या भएको मारिएको स्थिति होइन। म एउटा कुरा प्रचण्डजीलाई सोध्न चाहन्छु, पाल्पा दरबारले प्रचण्डको के खाइदियो? नेपालका भौतिक पूर्वाधारहरू जुन हाम्रा ऐतिहासिक थिए ती पूर्वाधारहरूले प्रचण्डको के खाइदिएको थियो? उनको लडाइँ त राज्यसँग हो नि त, त्यो भवन किन भत्कायो? आगलागी किन गरे? कतिवटा ब्याङ्क किन लुटेको? जनताको गुठीमा राखेको गुठीको जग्गा भनेर जनताले गुठीको रूपमा प्रयोग गरेका जग्गाहरूका लाल पूर्जाहरू किन खोसियो? त्यही पाल्पा दरबार भत्काउनलाई सजिलो भयो भने त्यही राज्यको कोषबाट त्यो बनाउन पनि खर्च भयो नि त, भनेपछि एउटै काम डबल भएन त। म एउटा कुरा के भन्छु भने आफै बोक्सी आफै धामी खालको प्रवृत्ति देखियो नि त। र प्रचण्डले अब भित्तामा पुऱ्याएको हो कि अब केपीले चाहिँ बरु भित्ताको पनि भित्ताको पनि भित्तामै पुऱ्याइदिए कि, त्यो चाहिँ मभन्दा उत्कृष्ट राजनीतिक विश्लेषकहरूले अझै राम्रो विश्लेषण गर्नुहुन्छ। तर अब मलाई अहिलेको के अरे हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीको राजनीतिक स्थिति एउटा अहिलेको परिदृश्यहरू देख्दाखेरि चाहिँ अलिक ठिक लाग्दो खालको परिदृश्य चाहिँ छ। प्रचण्ड पथको प्रचण्ड, राष्ट्रपति प्रचण्ड भनेर एकताका जुन विज्ञापन गरिन्थ्यो नि, प्रचण्ड पथका प्रचण्ड र अहिले भरतपुरका मेयर रेणु दाहालको पिता प्रचण्डमा कति अन्तर छ अब विचार गर्नु।
नेपालको पहिलो राष्ट्रपति। अब नेपाली राजनीति यस्तै गोलमालमै केही समय रहने त भयो नै, त्यो सिनारियो देखिन्छ नै। अब निकास निक्लेला कि? हामीले कति समय पर्खिनु पर्ला यस्तै गोलमालमै, कति समयसम्म अल्झिनु पर्ला?
यस्तो छ भयो, मैले भनिहालेँ नि, प्राकृतिक नियमै के छ भन्दाखेरि if there is starting then there is ending, होइन। कुनै चिजको स्टार्टिङ छ भने त्यसको निकास र त्यसको अन्त्य पनि हुन्छ।
त्यसको अन्त्य
त जुन अहिले राजनीतिक सङ्कट स्थापित भएको छ नेपालको राजनीतिमा, त्यसको पनि एउटा इन्डिङ अवश्य पनि हुन्छ।
हो।
तर त्यो इन्डिङले कतिजनाको राजनीतिक छवि चाहिँ इन्ड गर्ने हो त्यो हेर्न चाहिँ बाँकी हुन्छ, एउटा पाटो।
शीर्ष नेताकै पनि।
अब हेर्दै जाउँ न, तपाईँले नि फिल गरिसक्नुभयो नि, मैले तपाईँको अगाडि धेरै महिना अगाडिदेखि मैले मोदीको भन्दा बलियो चिनो केपी शर्मा ओलीको छ अहिले तत्काललाई।
हो हो।
केपी होइन, त्यो जुन रामचन्द्रको केसमा उनले बोलेदेखिको भन्दा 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 अहिले भन्दा भन्दा म त्यतिखेर मलाई एक्लो बनाइयो त्यतिखेर, मैले बोल्दाखेरि मानिएन होइन। अनि अब दुई चारजना अरू ज्योतिष साथीहरूले पनि 7 चोटि प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिदिनु भएको छ होइन। उहाँहरूको अब ज्योतिष गुरुको उहाँको त्यत्रो छवि त्यत्रो इज्जतलाई पनि मैले नराम्रो नभनौँ, उहाँको इज्जत छ होइन। त्यो सबै परिघटनाहरू हेर्दाखेरि त अब राजनीतिको निकास त हुन्छ नि, त निकास सँगसँगै जसरी तपाईँले एउटा बगेर आएको बाढीले मुढाहरूलाई किनारतिर ढकेल्छ नि, त्यो खालको परिदृश्य चाहिँ मैले देखेको छु
हो, चाँडै।
चाँडै। अझ त अर्को वर्षको राजा त मङ्गल, मन्त्री पनि मङ्गलै छ होइन। मङ्गल आगलागी कारक, मङ्गल अग्निकारक तत्त्व ग्रह, मङ्गल भूमिकारक ग्रह। अब भूक्षयका सम्भावनाहरू छन् अब आगामी वर्षमा। मङ्गल एग्रेसन कारक हो, जस्तै एग्रेसन हुन्छ नि, अब त्यो तापीय वातावरणहरू आउँछ, उग्रता बढ्छ, मान्छेको मनोदशा व्यक्ति व्यक्तिमा पनि मनोदशा बढ्छ क्या, उग्रता बढ्छ, बलात्कारका घटनाहरू बढ्छन्, हतियार के अरे झैझगडाका घटनाहरू हाम्रो समाजमा अझै बढ्दै जान्छन्, दुर्घटनाका केसहरू बढ्दै जान्छन्, आगलागीका घटनाहरू बढ्दै जान्छन्।
हो, अझै
त्यो त होइन। अरू मङ्गल सेना कारक हो भने सुने, मङ्गल सेना कारक हो, सेनाको पनि कुनै भूमिकाहरू हुनुहुन्छ, त्यो भूमिका के हुन्छ समयले निर्धारण गर्न सक्छ। भोलि अब लकडाउन लगाइदियो भने बजारमा देखिने को?
सेना।
प्रहरी, सेना, सेनाको खटाई, उहाँहरूको फ्रन्टलाइन उपस्थिति कुन अवस्थामा हुन्छ त्यो त समयले निर्धारण गर्छ नि। तर परिदृश्यहरू यस्तै यस्तै छन्। अझै राजनीतिक उच्चतम बिन्दुमा पुग्न बाँकी नै छ। यो राजनीतिक जुन सङ्कट छ त्यसको एउटा उच्चतम बिन्दुमा पुगेपछि त विस्फोट हुने हो, त्यो पुग्न बाँकी नै छ। अब यसलाई अहिले जे होस् राम्ररी ह्यान्डल गर्न खोजिरहेका छन्।
भनेको जस्तो सर्वोच्च अदालतले फागुन 23 गतेको जुन निर्णयले पार्टी पहिलेको स्थितिमा पुर्याइदियो अथवा पार्टी चाहिँ एमाले र माओवादी केन्द्र नै रहेको भनेर जुन जानकारी गरायो, त्यस पछाडि जुन समतल राजनीति छ अब यो फेरि विस्फोट हुन्छ।
विस्फोट त भइसक्यो त। यो सबै आएको अहिले राजनीतिक परिघटनाहरू सबै त्यही सर्वोच्च अदालतको निर्णयबाट भएको होइन त। वाम गठबन्धन खै त होइन। अचम्म एउटा कुरा के विचार गर्नु भने उनले पार्टीमा आफ्नो नाम र आफ्नो वर्चस्व पो मागे त। अनि 3 वर्ष अगाडि हारेको उजुरीको यतिखेर निर्णय आउनुमा पनि एउटा केही कारण हुनसक्छ नि त। भन्दाखेरि यो राजनीति हो, गोलमाल हे भाइ गोलमाल हे भन्छ नि, यति हो। तपाईँको everything is fair in love and war भन्छ नि, त्यो त्यतातिरको दृश्य पो देखिरहेको छु त मैले। कुरा बुझ्नुभयो नि मैले भने। अब तपाईँ एउटा कुरा विचार गर्नुहोस् न, महिला वर्गलाई अगाडि सार्नुपर्छ, महिलाहरू चुलो र घरको कोठाभित्र मात्र सीमित हुनुहुन्न भन्ने एमालेका नेताहरू नै होइनन् आफूलाई अगाडि उभ्याउने भनेर। उहाँहरूले हामीले गर्दाखेरि महिलाहरू जागरुक भएका छन् भन्ने मान्छे उनीहरू होइनन्।
हो।
सर्लक्क साडी यसरी सर्काइसकेपछि पिडौला देखाएपछि सभासद पाइँदो रहेछ भन्ने नेता चाहिँ को त फेरि? भनेपछि मुखले भाषण गर्दा महिलालाई इज्जत गर्ने नेताहरूको भित्री रहस्यमय पाटो के रहेछ त, र उनीहरूले महिलालाई कुन वर्गमा राख्दा रहेछन् र नारी दिदीबहिनीहरूको इज्जतलाई उनीहरूले कुन तरिकाले हेर्दा रहेछन् भनेर त रघुजी पन्तले बोलिसके मुखले। यो हाम्रो नेपाली समाज बिग्रेको नि थाहा छ। मलाई जागिर चाहियो भने म कि काङ्ग्रेसको सोर्समा जानुपर्छ, कि एमालेको सोर्समा जानुपर्छ, कि माओवादीको सोर्समा जानुपर्छ।
हो।
हाम्रा सर्टिफिकेटहरू सबै हाम्रा मास्टर डिग्री र पिएचडीका सर्टिफिकेटहरू भन्दा भ्यालुएबल छ एउटा पार्टीको कार्यकर्ता क्रियाशील सदस्यता। अनि त्यसो पो लाग्छ। पिएचडी होल्डर एउटा मान्छेले उहाँ पिएचडीको सर्टिफिकेट बरुमा गएर डस्टबिनमा फाल्नुपर्छ। काङ्ग्रेसको होस्, एमालेको होस् अथवा माओवादीको क्रियाशीलता लिइसकेपछि अब प्राधिकरणको हुने हो कि अब राजनीतिक नियुक्तिमा जानुपर्ने हो कि ठेकापट्टा उसकोमा गर्ने हो कि टेन्डर उसकोमा पारेर हुन्छ कि, त्यस्तो छ भनेपछि त अब त यहाँ हामीले पढेर 60 लाखौँ 70 लाखौँ खर्च गरेर, लाखौँ करोडौँ खर्च गरेर सानो उमेरदेखि अहिलेसम्म पढेर जुन एउटा सर्टिफिकेटहरू जुन हाम्रो एउटा इन्टेलेक्चुअलिटी हुन्छ नि, हामीले एउटा बौद्धिक स्तर पाउँछौँ, त्यो बौद्धिक स्तर र त्यो हामीले पाएका सर्टिफिकेटभन्दा पनि भ्यालुएबल पार्टीको क्रियाशील सदस्यता छ नेपालमा। अनि देश उँभो लाग्छ। जेलबाट छोड्नु पर्यो पार्टीको सोर्स, जागिर लाउनु पर्यो पार्टीको सोर्स, छोरोलाई भर्ना गर्नु पर्यो पार्टीको सोर्स, जागिर लगाइदिनु पर्यो पार्टीको सोर्स, जागिरबाट निकालिदिनु पर्यो हजुर पार्टीको सोर्स, सोर्स लाउनु हजुर सर्व गर्नु पर्यो पार्टीको सोर्स। अनि सबैतिर राजनीति छिरिसकेपछि अनि धराशयी भयो नि त। कुन चाहिँ क्षेत्र एउटा स्वच्छ र उच्च छवि भएको छ नेपालमा? त्यो भएर यहाँ पढे लेखेको, यहाँ त शास्त्रार्थ ज्ञान भएको व्यक्तिको त भ्यालु नै छैन यहाँ। हामी त बेकुफ हो नि, हामी त छोरोलाई स्कुल पठाएका हुन्छौँ, ब्याग पनि त्यही स्कुलबाट किन्नुपर्ने, किताब पनि त्यही स्कुलबाट किन्नुपर्ने। अब शिक्षा सेवा दिनुपर्ने स्कुलले ब्याग बेचिरहेछ, उहाँ महिनाको यति भनेर कपी पो बेचिरहेछ त स्कुलले महिनाको। तपाईँहरूले हेर्नु होला, तपाईँको स्कुलको तपाईँको छोराछोरीको बिलमा कपी भनेर पहिले लेखेको हुन्छ। त्यो कपी बेच्ने काम हो स्कुलको? बेल्ट टाई र यो बेच्नुपर्ने हो। अनि शिक्षातिर कहाँ जान्छ? यतिजना स्टुडेन्ट छन्, यतिवटा कपीमा यति फाइदा लिएर यति ड्रेस बेचेपछि यति कभर हुन्छ भनेर त्यहाँ व्यापारीकरणतिर गयो क्या सबै, र हाम्रो देश त्यति हो। त्यही भएर यो जस्तो एउटा विडम्बना केही पनि होइन।
चाँडै हामीले यसबाट निकासा पाउने आशा गरौँ। यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
पाउँछौँ पनि।
नमस्कार।
धेरै धेरै धन्यवाद। यसको निकास चाँडै आओस्, तर आउनलाई केही समय चाहिँ बाँकी नै छ। यो त भर्खर स्टार्टिङ हो, मैले त भनिहालेको छु, 77को अन्तिम अन्तिमबाटै सुरु हो, यो त सुरु हुँदै गएको छ, 78 सुरु हुन बाँकी छ। निकास आओस् होइन, हामीले पनि धेरै शान्तिका सास फेर्न पाऊँ, रोजगार पाऊँ, सुख समृद्धि अनुसार देशलाई अगाडि बढेको देख्न पाऊँ होइन। प्रदूषणको नम्बर 1मा नेपाल भनेको जस्तो विकासमा नम्बर 1मा नेपाल भन्न देख्न पाऊँ होइन। रकेट लन्च गरेका छन् हाम्रै नेपालका दाजुभाइहरूले, नेपाली छोराहरूले, उहाँहरूलाई सरकारी कोटाबाट, सरकारी राज्यकोषबाट लगानी गरेर उहाँहरूलाई झन् हौसला प्रदान गर्नु, देश विकास, इन्फ्रास्ट्रक्चर, हरेक टेक्नोलोजीमा देश अगाडि बढोस् भन्दै यतिन्जेल मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद।